अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम with Gajadhar KC.
When I wake up every day, I'm smiling because it's another new day to get chance to see you. हरेक दिन जब म बिउझन्छु, म मुस्कुराइरहेको हुन्छु, किनकि यो अर्को एउटा नयाँ दिन हो जुन दिन म तिमीलाई हेर्ने मौका पाउँछु। बिस्तारै जाडो भाग्न सुरु भएको छ माघे सङ्क्रान्तिपछि। त्यसो त वसन्त पञ्चमी यानि कि सरस्वती पूजापछि मात्र जाडो हट्न थाल्छ भनिन्छ, तैपनि जाडो कम हुन थालेकै हो। जे होस्, अर्को नयाँ बिहिबार आएको छ मायाका विभिन्न तरङ्गहरू लिएर। प्रेम गर्ने जोडीहरूको मनभित्र रहेको मायाको घन्टीमा एउटा ढुङ्गा फ्याँक्नको लागि अनि त्यो घन्टीले दिने टङ टङको आवाजलाई एक अर्काको आवाजसँग दाँच्नको लागि तपाईँको मनको नजिकै रहेको मायाको बगैँचामा बसेर बिस्तारै ढुङ्गा तपाईँतिर फ्याँक्न खोज्ने म हुँ गजाधर केसी अनि बगैँचाको नाम हो गार्डन अफ लभ। एउटा कुरा भनौँ, गार्डन अफ लभको बगैँचामा अब धेरै फुलहरू फुलिसकेका छन्, धेरै फक्रिसकेका छन् अनि धेरै भमरा, पुतली र माहुरीहरू डुल्न थालिसकेका छन्। मलाई त थाहा भएन तपाईँ बगैँचाभित्र प्रवेश गर्नुभएको छ कि छैन। कोही त हरेक बिहिबार प्रवेश गर्दै आउनुभएको छ, कोही भने भर्खर प्रवेश गर्दै हुनुहोला। ल अब प्रवेश गर्नुहोस्, ढोका पनि बन्द गर्नुहोस्, रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् अनि एकछिनको लागि आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरिसकेपछि यो सुनसान रातमा मेरो आवाज बाहेक अरू कुनै आवाज तपाईँले सुन्नुभयो? अवश्य पनि सुन्नुभयो। चराहरूको आवाज, गिटार अनि बाँसुरीको आवाज पनि हुनसक्छ। कतै कतैतिर टाढा कतै भुकिरहेको कुकुरको आवाज आइरहेको पनि हुनसक्छ। यिनै आवाजहरूको बीचबाट निस्कने सधैँ हृदयमा गुन्जने कुनै अर्कै आवाजले पनि तपाईँलाई सताइरहेको हुनसक्छ। त्यो सुन्दर आवाज निकाल्ने मुख अनि त्यो पुरै अनुहार पनि तपाईँको आँखा वरिपरि नाचिरहेको हुनसक्छ। म तपाईँको मनमा बास बस्दै गरेको मान्छेको कुरा गर्दैछु, जसलाई तपाईँले माया गर्न थाल्नु भएको छ, माया गरिरहनु भएको छ, अथवा हुनसक्छ माया गर्नुहुन्थ्यो तर समयले तपाईँबाट टाढा लगिदिएको छ। सम्भव छ भने उहाँलाई पनि बोलाउनुहोस्, मायाको बगैँचामा सँगसँगै एकै ठाउँमा बसेर सुन्नुहोस्। सम्भव छैन भने टाढा रहेरै भए पनि दुवैजनाले मायाका कुराहरू सँगै सुन्नुभयो भने र एक अर्काले उही कुरालाई सँगै सुनिरहेका छौँ भन्ने कुरा मस्तिष्कमा आयो भने तपाईँहरू बीचको माया अझै गाढा भएर आउनेछ। बुझ्नुभयो? अनि त एउटा कुरा भनौँ, एउटा कुरा भनौँ भन्दै पालै पालो हजार कुराहरू भने पनि उहाँ सुन्नको लागि तयार हुनुहुनेछ अनि तपाईँसँगै मायाको फुलबारी डुल्नको लागि पनि तयार हुनुहुनेछ। एउटा कुरा भनौँ भनेर रुखो स्वरले चाहिँ नभन्नुहोस् है, मिठो सुमधुर आवाजमा भन्नुपर्छ। यी यसरी एउटा कुरा भन्छ कि हुनुहुन्न भन्ने कुरा त मलाई थाहा भएन। रिलेसनसिपमा हुनुहुन्न भने आफ्नो पार्टनर खोज्ने चटारो हुनसक्छ तपाईँलाई, तर रिलेसनसिपमा हुनुहुन्छ भने पनि शान्त बस्न त कहाँ पाउनुहुन्छ र तपाईँलाई आफ्नै कुराको समस्या परेको होला। तीमध्ये एउटा समस्याको बारेमा कुरा गर्दैछु म कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा। यदि रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँलाई जान्न मन लागेको एउटा कुरा या भनौँ तपाईँलाई सताइरहने एउटा खुल्दुली के हो भने तपाईँ दुईजना बीचको सम्बन्ध कस्तो हो? शारीरिक आकर्षण मात्र हो अथवा साँचो प्रेम नै हो? हामीहरू धेरैले के सोध्दछौँ भने आफ्नो पार्टनरसँगको रिलेसनसिप साँचो माया हो या शारीरिक आकर्षण मात्र हो भन्ने कुरा सजिलैसँग छुट्याउन सकिन्छ। तर वास्तविकता यो हो कि हरेक सम्बन्धको सुरुवात शारीरिक आकर्षणबाट नै हुन्छ, तर त्यही आकर्षणले मस्तिष्कको कमन सेन्सलाई नै डिस्टर्ब गरिदिन्छ कहिलेकाहीँ, जसले गर्दा जसलाई हामीले प्रेम हो भन्ने सोचेको हुन्छौँ नि, त्यो आकर्षण मात्र पनि हुन सक्छ र जसलाई आकर्षण मात्र हो भनेर सोचेको हुन्छौँ त्यो प्रेममा परिणत भइसकेको पनि हुन सक्छ। कहिलेकाहीँ यसले जीवनमा भ्रम सिर्जना गरिदिन्छ र हामीले जुन सोचेका हुन्छौँ परिणाम उल्टो भइदिन्छ। आजको एपिसोडमा म तपाईँलाई यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो अथवा साँचो प्रेम नै हो भन्ने बारेमा केही कुराहरू भन्दैछु। सुरुमा म पाँचवटा यस्ता कुराहरू भन्दैछु जुन कुराहरू यदि तपाईँ दुई बीचमा हुन्छन् भने त्यसको अर्थ हुन्छ कि तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो। शारीरिक रूपमा त तपाईँहरू धेरै नजिक हुनुहुन्छ एक अर्कासँग, तर मानसिक रूपमा तपाईँहरू प्रेममा हुनुहुन्न। या भनौँ एक अर्काको शारीरिक आवश्यकतालाई पुरा गर्नका लागि मात्र रिलेसनसिपमा हुनुहुन्छ तपाईँहरू। त सुरु गरौँ। तपाईँ दुई बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो भने तपाईँहरू बीचमा हुने पहिलो कुराबाट। तपाईँहरूले एक अर्कोलाई भेट्नुभयो भने हरेक पटक जसो शारीरिक सम्पर्क राख्नुहुन्छ। शारीरिक सम्पर्क भनेको प्रेममा पनि महत्त्वपूर्ण कुरा हो, तर भेट्ने बित्तिकै या भनौँ एकान्त पाउने बित्तिकै अन्य कुरालाई त्यागेर सरासर शारीरिक सम्पर्कतिरै लाग्नुभयो भने सोच्नुहोस्, तपाईँ दुई बीचको सम्बन्ध आकर्षण मात्र पनि हुन सक्छ, जो तपाईँ आफूहरूलाई पनि थाहा नहुन सक्छ। अझ टिन एजमा हुनुहुन्छ भने त झन् आफ्नै भ्रममा आफै परेको थाहा नहुन सक्छ। टिन एजमा गरिएका कतिपय विवाहहरू केही वर्षमै सम्बन्ध विच्छेदमा गएर टुङ्गिएका कतिपय उदाहरणहरू हामीले सुन्ने र देख्ने गरेका छौँ। यसको पछाडि पनि धेरै अवस्थामा प्रेम हो कि आकर्षण हो भन्ने कुरा नबुझेर बिहे गर्नु नै मुख्य कारण रहेको पाइन्छ। अब दोस्रो लक्षणतर्फ लागौँ। दोस्रो लक्षण के हो भने तपाईँको ध्यान, मन, मस्तिष्क जहिले पनि आफ्नो पार्टनरको शरीरतिर नै हुन्छ। भन्न खोजेको के भने आफ्नो पार्टनरको आँखा कस्ता छन्, ओठहरू, हिँड्दाखेरि कम्मरको चाल, जिउडाल आदि कुराहरू कस्ता छन् भन्ने कुरामा तपाईँहरू बढी केन्द्रित हुनुहुन्छ। कहिलेकाहीँ एक्लै हुँदा पनि तपाईँले घन्टौँसम्म उहाँका आकर्षक र तपाईँलाई मनपर्ने अङ्गहरूको बारेमा सोचेरै बिताउने गर्नुहुन्छ र कुरा गर्दा पनि प्रायःजसो बडी पार्ट्सको बारेमा नै बढी व्याख्या गर्नुहुन्छ। आफ्नो पार्टनरको बारेमा कमेन्ट गर्दा पनि ध्यान दिनुहोस् है, नत्र भए कहिलेकाहीँ गलत अर्थ लाग्न सक्छ। बरु आफ्नो पार्टनरको बडी पार्ट्सको बारेमा ल सुन्नुहोस् त, यसरी कमेन्ट गर्दा कस्तो होला? तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँग मायाका मिठा मिठा कुराहरू गर्दै हिँड्ने मेरो नाम हो गजाधर केसी। मैले गरेका कुराहरू सुनेर मुस्कुराउने तपाईँको शुभ नाम के होला? मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा GAJADHAR KC यानि कि गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभलाई तपाईँ युट्युबमा पनि खोज्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा भने तपाईँले Garden of Love with Gajadhar KC भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको एपिसोडमा म तपाईँलाई यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो अथवा साँचो प्रेम नै हो भन्ने कुराको जानकारी दिने केही लक्षणहरू भन्दैछु।
यदि तपाईहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो भने चाहिँ तपाईहरूले देखाउने दुईवटा लक्षणहरू बताइसकेको छु मैले। अब लागौँ तेस्रो लक्षणतर्फ। तेस्रो लक्षण के हो भने तपाईहरूले कहिल्यै पनि आफ्नो रिलेसनसिपको भविष्यको बारेमा कुराकानी या भनौँ छलफल गर्नुहुन्न। भोलि के गर्ने, एक अर्कोले के कसरी पाइला चाल्यो भने सफल हुन सकिएला, सम्बन्धमा अवरोध आयो भने कसरी सङ्घर्ष गर्ने, बिहे कहिले गर्ने, बिहे नगर्ने हो भने पनि प्रेमलाई कसरी सार्थक बनाउने या भनौँ एक अर्काको प्रेम कसरी प्राप्त गरिरहने भन्ने बारेमा छलफल गरिरहनुपर्छ प्रेममा। तर त्यस्तो महत्त्वपूर्ण कुरा छलफल तपाईहरू बीचमा हुँदैन भने विश्वास गर्नुहोस्, तपाईहरू प्रेममा हुनुहुन्न, त्यो तपाईहरू बीचको आकर्षण मात्र हो। अर्को एउटा कुरा पनि भन्छु है, जीवनमा प्रेम जति महत्त्वपूर्ण छ, आकर्षण र विवाह पनि त्यति नै महत्त्वपूर्ण छन्। फरक यति हो कि प्रेमको क्षेत्र ठूलो छ, आकर्षण र विवाहको दायरा सानो छ। यी सबै कुराहरू एकअर्कासँग सम्बन्धित हुँदाहुँदै पनि नितान्त अलग कुराहरू हुन्। दुई मान्छे बीचमा आकर्षण हुँदैमा विवाह हुनुपर्छ र प्रेम बस्नुपर्छ भन्ने छैन। विवाह हुँदैमा प्रेम बस्नुपर्छ भन्ने पनि छैन, अनि प्रेम बस्दैमा विवाह हुनुपर्छ भन्ने पनि छैन। कतिपय प्रेम सम्बन्धहरूमा विवाह हुनुभन्दा विवाह नहुनुमा दुवैजनाको जीवन सुखमय हुन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब तपाईहरू रिलेसनसिपमा हुनुहुन्छ, आफूहरू बीचको सम्बन्ध कस्तो प्रकारको हो भन्ने कुरामा स्पष्ट हुनुपर्छ। एक अर्कोसँग आफ्ना भावनाहरू सेयर गर्नुपर्छ। क्षणिक स्वार्थ पूरा गर्नका लागि मनभित्र एउटा सोच राखेर आफ्नो पार्टनरसँग अर्कै कुरा गर्नु भनेको एकदमै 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 नराम्रो कुरा हो। बुझ्नुभयो? तपाईको मनभित्र जे छ बाहिर पनि त्यही कुरा निकाल्नुभयो भने आफ्नो रिलेसनसिपमा समस्या पनि आउँदैन अनि सबैको नजरमा असल मान्छे बन्नुहुनेछ तपाईँ। मेरो विचारसँग तपाईँ सहमत हुनैपर्छ भनेको होइन नि मैले। यसो मौका परेको बेलामा यो कुरा पनि भनिदिउँ भनेर मात्र। अब चौथो लक्षण पनि भनिहाल्छु म। चौथो लक्षण के हो भने हुन त एक अर्कालाई माया नै गर्नुहुन्छ जस्तो लाग्छ तपाईहरूलाई, तर एक अर्कासँग कतिपय कुराहरू सेयर नै गर्नुहुन्न या भनौँ सेयर गर्न आवश्यक नै ठान्नुहुन्न भने त्यो आकर्षण मात्र पनि हुन सक्छ। कतिपय कुराहरूको गहिराईसम्मै गएर त्यसको बारेमा आफ्नो पार्टनरसँग कुराकानी नै गर्नुहुन्न, धेरै कुराहरू लुकाउनुहुन्छ। अर्को अर्थमा भन्दा तपाईको मनले उहाँलाई त्यति नजिक ठान्दैन जति नजिकको मान्छेसँग तपाईले आफ्ना हरेक कुराहरू बाँड्न सक्नुहुन्छ। पाँचौं लक्षण पनि सुन्नुहोस् है। उहाँको परिवारका मान्छेहरूसँग, आफन्तहरूसँग अनि उहाँका साथीहरूसँग भेट्ने विचार तपाईको मनमा कहिल्यै पनि आउँदैन। सकेसम्म गोप्य रूपमा उहाँसँगको रिलेसनसिपलाई चलाइरहन चाहनुहुन्छ तपाईँ, अनि उहाँ पनि तपाईँका आफन्त या साथीभाइसँग भेट गर्न चाहनुहुन्न, तर गोप्य रूपमा भने तपाईँसँग भेटघाट गर्ने गर्नुहुन्छ। चिसो चिसो मौसममा यसो कतैतिर उहाँसँग भेट भइहाल्यो भने दुई चारवटा मायाको कुरा गर्नको लागि, चिया कफी पिउनको लागि उहाँले तपाईँलाई बोलाइहाल्नुभयो भने उहाँलाई शङ्का गरिहाल्नुपर्छ भनेर चाहिँ म भन्न सक्दैन। तपाईँ आफै नै विचार गर्नुहोस्। एकजना त्यस्तै 7 वर्षकी बालिकाले एक दिन एउटा पार्कमा खेल्दै गर्दा झाडीभित्र एउटा फोटो भेटाइन्। उनलाई त्यो फोटो खुब मन पर्यो र त्यसलाई घरमा ल्याएर आफूलाई गोप्य लागेको कतै लगेर राखिन्।
केही दिनसम्म त राखेको ठाउँमा आउँदै हेर्दै पनि गरिन्, तर पछि गएर उनले त्यो फोटोलाई नै बिर्सिदिइन्। धेरै वर्षपछि उनको बिहे पनि भयो र एक दिन आफ्नो माइती आएको बेला उनले त्यो फोटो भेटाइन्। त्यसलाई उनले आफ्नो पैसा राख्ने झोला यानि कि पर्समा राखिन्। एक दिन आफ्नो श्रीमतीको पर्समा त्यो फोटो देखेपछि उनको श्रीमानले सोधे, तिम्रो पर्समा रहेको फोटो कुन चाहिँ बच्चाको हो? उनले लजाउँदै भनिन्, यो मेरो पहिलो माया हो। म उसलाई असाध्यै माया गर्थेँ। कतै भेटिन्छ कि भनेर सोचिरहन्थेँ, तर उसलाई कहिले पनि देख्न पाइनँ। उनको श्रीमानले मुस्कुराउँदै भने, मैले यो फोटोलाई 9 वर्षको हुँदाखेरि हराएको थिएँ। कस्तो लाग्यो त कथा? जीवनमा केही यस्ता संयोगहरू पनि आइपर्छन्, होइन त? तपाईँ दुईजना बीचको सम्बन्ध प्रेम हो अथवा आकर्षण मात्र हो भन्ने कुराको जानकारी दिँदैछु म आज। र आकर्षण मात्र रहेछ भने तपाईहरूले के कस्तो व्यवहार देखाउनुहुन्छ आफ्नो रिलेसनसिपमा भन्ने जम्मा जम्मी 5वटा पोइन्टहरूलाई भनिसकेको छु मैले। अब तपाईहरू बीचको रिलेसनसिप प्रेम सम्बन्ध नै हो भने चाहिँ तपाईको हृदयदेखि नै आउने केही भावनाहरू अथवा तपाईँ दुई बीचमा हुने केही कुराहरू भन्दैछु म। पहिलो कुरा हो, तपाईहरू एकअर्काको प्रेममा पूर्ण रूपमा हराउनु भएको हुन्छ। प्रेमको धेरै गहिराईमा पुग्नुभयो भने तपाईहरू बीच शारीरिक सम्पर्क हुनु पनि त्यति ठुलो कुरा भने होइन। त्यसकारण बेला बेलामा शारीरिक सम्पर्क पनि राख्नुहुन्छ होला सायद, तर तपाईँ दुई बीचको सम्बन्धको मुख्य कुरा भने त्यो होइन। या भनौँ, हरेक भेटघाटमा तपाईहरू शारीरिक सम्पर्कमा मात्रै केन्द्रित नभई अरू धेरै कुराहरू सँगसँगै गर्न चाहनुहुन्छ भने यो चाहिँ साँचो प्रेम हो। सो सोच्नुहोस् है, तपाईहरू बीचको सम्बन्ध प्रेम हो कि होइन, फिजिकल अट्र्याक्सन मात्र पो हो कि? आफ्नो पार्टनरको बारेमा तपाईँ के कस्तो सोच्नुहुन्छ अनि उहाँको व्यवहारलाई कसरी लिनुभएको छ, मैले भनेका कुन कुन कुराहरू तपाईँको रिलेसनसिपमा म्याच गरिरहेका छन्, ख्याल गर्नुहोस् अनि बुझ्नुहोस् आफ्नो सम्बन्धको प्रकार। तपाईहरू एकअर्कासँग सँगै रहँदा मात्र पनि, एक अर्कालाई देख्दा मात्र पनि एउटा छुट्टै आनन्द महसुस गर्नुहुन्छ, मनमा एउटा छुट्टै किसिमको तरङ्ग प्रवाहित भएको पाउनुहुन्छ अनि नजानिदो पाराले मुटुको धड्कन बढेको हो कि जस्तो लाग्छ भने विश्वास गर्नुहोस्, संसारको सबैभन्दा मिठो लहरमा बग्दै हुनुहुन्छ तपाईहरू। दोस्रो कुरा हो, उहाँका साथीहरू र परिवारका सदस्यहरूलाई भेट्नु आफ्नो लागि महत्त्वपूर्ण कुरा हो भन्ने सोच्नुहुन्छ तपाईँ, किनकि उहाँहरू तपाईँको पार्टनरको जीवनका अत्यन्तै महत्त्वपूर्ण मान्छेहरू हुनुहुन्छ। अनि तपाईँको पार्टनरले पनि तपाईँका साथीहरू र परिवारका सदस्यहरूलाई तपाईँले जस्तै भेट्न खोज्नुहुन्छ र उहाँहरूलाई भेट्दा खुसी भएको कुरा व्यक्त गर्नुहुन्छ भने पनि तपाईँ दुईजना बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र नभई मन र मन बीचको आकर्षण हो। यसरी मनदेखि मनसम्म नै सम्पर्क हुन थालेपछि त के भनौँ म, माया, प्रेम एकअर्कामा हराउनु भनेको यही त हो नि। तेस्रो कुरा के हो भने उहाँको खुसी र प्रगति भनेको तपाईँको मुख्य सरोकारको विषय हो। तपाईँले उहाँ जहिले पनि खुसी रहेको अनि सफल रहेको देख्न चाहनुहुन्छ र उहाँले पनि तपाईँको बारेमा त्यस्तै सोच्नुभएको महसुस गर्दै आउनुभएको छ भने तपाईँ एक अर्कामा डुब्दै जानुभएको छ भनेर बुझ्न कर लाग्छ जोसुकैलाई पनि। एक अर्कालाई फेरि देख्न नपाइएला कि भन्ने सोच तपाईँहरूको मनमै आउँदैन, या भनौँ कहिलेकाहीँ आइहाल्यो भने पनि आफूलाई भत्ताभुङ्ग पारेर जान्छ त्यो सोचले। हेर्नुहोस् त, तपाईँहरू कसरी एक अर्काको मायामा पर्दै हुनुहुन्छ।
तपाईँ दुई बीचको सम्बन्ध साँचो प्रेम नै हो भने तपाईँहरूले देखाउने चौथो लक्षण पनि भन्दैछु म। चौथो लक्षण के हो भने यदि तपाईँ दुई बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र नभई साँचो प्रेम हो भने जब तपाईँ एकअर्कासँग सँगै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ अनि आफ्ना विचारहरू एक आपसमा सेयर गर्दै हुनुहुन्छ, घन्टौँ बितेको थाहा पाउनुहुन्न, घडी हेर्दा बल्ल थाहा हुन्छ डेटिङमा जाँदा घडी किन छिटो छिटो चल्छ भनेर। कतिजनाले सम्झिसक्नुभयो होला आफ्ना डेटिङका इतिहासहरू, गफै गफमा पुरा दिन बिताएका घटनाहरू, कक्षा कोठामा अगाडि गुरुहरूले पढाइरहँदा कापीको पान्नामा विभिन्न कुराहरू लेखेर एक अर्कासँग साटेर बिताएका पिरियडहरू। Anyway, you are very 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 lucky people. अब पाँचौँ तथा अन्तिम पोइन्ट पनि भन्दैछु। यदि तपाईँहरू बीचको रिलेसनसिप चोखो माया नै हो भने तपाईँहरूले आफ्नो भविष्यको बारेमा योजनाहरू बनाउन थाल्नुभएको छ र एक अर्कालाई वास्तवमै महत्त्वपूर्ण मान्छेको रूपमा हेर्न थाल्नुभएको छ। यतिसम्म कि भोलि आफूहरूका छोराछोरीहरू कस्ता होलान्, को जस्ता होलान् भनेर कुरा नै गर्न थाल्नुहुन्छ अथवा कुरा नगरे पनि मनमा कल्पना मात्र पनि गर्नुहुन्छ। यदि यो कुरा पनि साँचो हो भने तपाईँ गतिलैसँग प्रेममा परिसक्नु भएको छ। जम्माजम्मी 10वटा कुराहरू भनिसकेको छु मैले। तपाईँ दुईजना बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो भन्ने कुराको सङ्केत दिने 5वटा कुराहरू अनि होइन तपाईँहरू एकअर्कालाई साँच्चीकै प्रेम गर्नुहुन्छ भन्ने कुराको सङ्केत दिने 5वटा कुराहरू। चाहे जे जस्तो भए पनि मनदेखि नै सत्य हुनुहोस्, आफू र आफ्नो पार्टनरप्रति इमान्दार हुनुहोस्। If the end goal is love, keep your eye on the ball. कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि यो छोटो जिन्दगीलाई सधैँ खुसी भएर बिताउने प्रयत्न गर्नुहोस्। अर्को बिहिबार राति 9:15 बजे फेरि हाम्रो भेट त हुने नै छ। त्यतिन्जेलसम्म रेडियो प्रकृति 93.4 मेगाहर्ज र रेडियो पाठशाला 104 मेगाहर्जका प्राविधिक मित्रहरू सँगसँगै म गजाधर केसीलाई पनि बिदा दिनुहोस्। नमस्ते, good night and bye bye. तपाईँको साता सुखमय रहोस्।